देखि छिरेको। यस्तो पीडाहरू काठमाडौँभित्र छ जस्तो चाहिँ मलाई लाग्थेन। हुन त म पढिरहन्थेँ न्युजहरूमा, फेसबुकहरूमा, पत्रिकाहरू म खोजी खोजी पढ्ने गर्थेँ। त्यति बेला चाहिँ लाग्थ्यो यहाँ चाहिँ रहेछ भन्ने, तर मैले व्यक्तिगत हिसाबमा चाहिँ नभोगेको। जब सायद म त्यति बेला बाहुनसँग बसेर नै हुनसक्छ, मलाई चाहिँ बाहुन नै हो भन्ने सोचे होला, मैले त्यो एकजना मात्रै भएको हुनाले चाहिँ त्यो भोग्न परेन। एकदमै टाढा थियो मेरो रुम चाहिँ, हिँड्न सक्दिनँ, यस्तै हो। कहिलेकाहीँ चाहिँ पैसै नहुने, एउटा अपाङ्ग पनि एकातिर जागिर छैन, अपाङ्गलाई जागिर नै कसले दिनु, र अर्कोतिर एउटा स्टुडेन्ट, म पनि स्टुडेन्ट। यस्तै कोठा खोज्दाको क्रममा मैले दिदीहरूसँग जोडिँदा जुन हामी तारकेश्वर नगरपालिका वडा नम्बर 10 हिलेटोल श्रीकृष्ण बिडारीको घरमा हामी चाहिँ त्यहाँ रुम सरेर गयौँ। 2076 के अरे पुस 13 गते, मङ्सिर 13 गते, मङ्सिर 13 गते रुम सरेर गयौँ। जे होस् धेरै टाढाबाट पनि गएको, दिदीहरू पनि त्यस्तो त्यस्तो कुराहरू म फेसबुकमा देखिरहन्थेँ। जाति हिसाबमा चाहिँ रुम उहाँले नपाउनु भएको, मैले चाहिँ नभोगे पनि म पनि त्यस्तै त्यस्तै पीडामा अलिअलि थिएँ। रुम भेटाइसकेपछि जे होस् एक प्रकारको खुसी पनि थियो, नजिक हुन्थ्यो। त्यहाँबाट चाहिँ तारकेश्वरबाट पुतल सडक आउन त्यति नजिक नभए तापनि रामकोटबाट आउनुभन्दा के अरे तारकेश्वरबाट पुतल सडक आउनु ठिक ठिकै जस्तो एउटा मलाई चाहिँ भइरहेको थियो। जे होस् खुसी नै थियौँ। दिदीहरूभन्दा त म सायद सानै पनि हुँला। कस्तो भने 14 गते चाहिँ हामीलाई चाहिँ 13 गते रुम सारियो। रुम सारिसकेपछि हामीले रुमको सामानहरू छताछुल्ल थियो, बेडहरू मिलाउनै पाएको थिएनौँ, ब्यागहरू पनि त्यत्तिकै यत्तिकै सामानहरू थियो। दिदी आउनुभयो, श्रीकृष्ण बिडारीको छोरी, उहाँले आइसकेपछि त्यति बेला नै म झसङ्ग भइसकेको थिएँ। उहाँले हाम्रो सबै इन्ट्रोडक्सन लग्नुभयो। इन्ट्रोडक्सन लगिसकेपछि घरमा सायद माथि जानुभयो, उहाँले यो कुरा सेयर गर्नुभयो फ्यामिलीमा, भोलि बिहानै तपाईँहरूले घर छोड्नुपर्छ, तपाईँहरू चाहिँ हिजो चाहिँ हामीले जात सोध्न बिर्स्यौँ, आज तपाईँहरू चाहिँ दलित भएको निस्कियो। दलित भएको निस्किसकेपछि दलितलाई चाहिँ हामीले बस्न आजसम्म दिएका छैनौँ र बस्न दिँदैनौँ, तपाईँहरू चाहिँ रुम खोजेर सरिहाल्नुहोस्। 13 गते रुम सरेका, 14 गते रुम सर्न सम्भव थिएन। 2000 रुपियाँ रामकोटबाट सामान सार्न 2000 रुपियाँ लग्थ्यो। त्यो 2000 रुपियाँ कसैसँग ऋण काटेर लगेका थियौँ। अब त्यो त्यहाँबाट सामान सार्न फेरि 2000 चाहिन्थ्यो होला, हामीसँग त्यति सम्भव थिएन। फेरि त्यसमाथि पनि रुम सारिन्थ्यो होला, नसारिने कुरा होइन। जातीय हिसाबमा त्यो जो जातीय कुरा छ त्यो काठमाडौँमा पहिलोचोटि सुन्न पाउँदा उहाँहरूको जुन उहाँको छोरीको भनाइअनुसार उहाँ चाहिँ एउटा सरकारी कर्मचारीले यो भन्दा चाहिँ एकदमै अब के भन्ने, त्यो एकदमै पीडा महसुस भइरहेको थियो। त्यसै क्रममा चाहिँ त्यो सुनेको नसुनै भइरहेको थियो। 15 गते फेरि घरबेटी आमा आएर तिमीहरूको कारणले रुम भाडामा बस्नेवाला पनि गइसके, तिमीहरू दलित भएको कारणले जति सक्दो रुम सारिहाल, हामीले तिमीहरूको लागि रुम खोजिदिएका छौँ। उहाँले रुम खोजिदिनै पर्थेन, हामी रुम खोजिरहेका थियौँ। 2-3 महिनाको दौडानमा के रुमै नपाएको होइन, जातको कारणले हामी पछि परियो। काठमाडौँमा आएर यस्तो गाउँमा भोग्नुपर्ने पीडा काठमाडौँमा राजधानीमा आएर यो भोग्नुपर्ने हो भने परिवर्तन कहिले र कहाँ भन्ने कुरा हुन्छ। कहिले चाहिँ हामीले परिवर्तन हुने, कहिले हामीले स्वतन्त्रता पाउने, कहाँ चाहिँ स्वतन्त्रता पाउने? जहाँसम्म लाग्छ मलाई चाहिँ देशको नागरिक नै होइन कि, यदि देशको नागरिक भए खै अधिकार कहाँ छ? मानवले मानव भएर नजिउन पाउनु, उनीहरूले चाहिँ बस्ने घरमा चाहिँ हामीलाई ठाउँ नै नहुनु। हामी त्यहाँ रुममा सर्ने बित्तिकै त्यहाँ कसैलाई केही नै भएको थिएन, सब सकुशल थिए, सबै राम्रै थिए, सबै चलिरहेकै थियो, हामी समान रूपले बसिरहेका थियौँ, कसैलाई कोही त्यो बिरामी नै भएको थिएन। हामी सर्ने बित्तिकै त्यो केही त्यस्तो लक्षण देखिएको भए ए हामी त्यहाँ बस्दा चाहिँ त्यस्तो हुँदो रहेछ भन्ने सर्न हुन्थ्यो। त्यो कुनै केही पनि भएको थिएन। हुँदै जाँदा हुँदै जाँदा एकातिर म अटोमेटिकली मानसिक एउटा रोगी नै भन्नुपर्छ, म मानसिक कमजोरी। दोस्रो कुरा यो कुराले एकदमै पिरोलिरहन्छ मलाई चाहिँ कहाँ के कस्तो लाग्छ भने बेलुका चाहिँ राति नभए हुने, बिहान छिटो 9 बजेको भए हुने, घरबाट छिटो निस्केर पाए हुने, होइन राति नभए पनि त हुने, बाहिर बसेर एउटा रमाइलो गरेर यतै दिन बिताउन पाए हुने, रात बिताउन पाए हुने, यस्तो चाहिँ मलाई महसुस हुन्छ। यो चाहिँ पीडा म जस्तो स्टुडेन्ट, म जस्तो आवाज नभएकोहरूले चाहिँ कहिलेसम्म भोग्ने, कतिसम्म चाहिँ कुटिएका छन्, पिटिएका छन्, मारिएका छन्।
कहिलेसम्म चाहिँ भोग्ने यो पीडा हामीहरूले? यो हाम्रो आवाज चाहिँ कहाँ सुनिदिने, कहिले कसले सुनिदिने? त्यो 10 वर्ष जनयुद्ध, त्यति बेला त म सानै थिएँ, त्यति बेला बगेको त्यो रगतले के यति सजिलै चाहिँ के भन्छ, हामी यसरी शान्त बस्यौँ भने यति सजिलै चाहिँ हामीलाई मान्छ त? उनीहरूको रगतले सराप्छ कि सराप्दैन हामीलाई? यत्तिकै बगेको रगत हो। विभिन्न क्वेसनहरू मनमा आइरहन्छ। यसै गर्दा फागुन 4 गते हामी घरमा तीन भाइ बहिनी मात्रै थियौँ। एकदम जोरले ढोका ढकढकाउनु भयो। त्यति बेला नै मेरो सातो गइसकेको थियो। हामीलाई घरबाट रुमबाट बाहिर निकालियो। निकालिसकेपछि सबै कोठा भाडावालाहरू आएर रुम छोडिहाल, फेरि मलाई एकान्तमा लगेर तैँले रुम अहिलेको अहिले छोडिहाल्नुपर्छ भनेर यस्ता प्रकारका चाहिँ श्रीकृष्ण बिडारीको घरमा, उहाँ चाहिँ पेसाले सरकारी कर्मचारी, उहाँको घरमा अशिक्षित व्यक्ति नै छैन, छोरी डक्टर हुनुहुन्छ। अहिलेको जमानामा काठमाडौँमा आएर यो पीडा कहिलेसम्म भोग्ने? हामीले चाहिँ गर्नुपर्ने के हो? हामीले चाहिँ कस्तो प्रकारको चाहिँ यो यस्तो प्रकारको पीडाहरू कहिलेसम्म भोग्ने? यसमा चाहिँ सरकारले चाहिँ अलि केही दिमाग लगाउने कि हामीले मानव भएर बाँच्न पाउने अधिकार दिने कि नदिने? म जस्ता विद्यार्थी एउटा भविष्य बनाउन कलिला मुनाहरू काठमाडौँमा आएर यो भोग्न पर्ने हो भने भोलिको नतिजा के होला? त्यसैले खासमा म के भन्न चाहन्छु भने म अहिले चाहिँ आदरणीय दिदी दिपा दिदीको अगाडि हुँदा मात्र यति गर्न सकेँ। सायद म एक्लै रुममा हुनुपर्छ भने म त्यो रुमबाट निस्किनु विकल्प अर्को थिएन। म निस्किन त निस्किन्थेँ, कहाँ बस्नु? सबै ठाउँमा समस्या एउटै हो। तपाईँको जात के हो? पछाडि थर भनिन्छ, जात भनिन्छ, परियार यानि कि विश्वकर्मा भनिन्छ। रुम छ तर नै हुँदैन, तपाईँहरूसँग त हामी बोल्नै मिल्दैन। हामी दलितहरूसँग कहिले बोल्नै नबोल्ने मान्छे छ्या आज तपाईँसँग बोल्न पर्यो, सोझै भनिदिनुहुन्छ। त्यसैले म स्पेसल्ली के भन्न चाहन्छु भने नेपाल सरकारसँग चाहिँ मेरो दाइले पनि रगत बगाउनु भएको छ जनयुद्धमा, मेरो दाइ मेरो अङ्कलहरू पनि शहीद हो। त्यसैले यो रगतलाई यत्तिकै मर्न चाहिँ दिनु हुँदैन। हामीले स्वतन्त्रता पाउनुपर्छ। अमेरिका र के भन्छ अफ्रिकामा, विशेष गरी अमेरिकामा काला जातिहरू र गोरा जातिहरूको बिचको डिफ्रेन्टलाई पनि अहिले समानता पाएर उनीहरू एउटा मानव भएर जिरहेका छन् भने हाम्रो यो पुस्तौँ पुस्तादेखि यो पहिलेदेखिको के भन्छ वेदमा भएको कुरा चाहिँ आज लागू गरिरहेको छ। किताबमा भएको कुरा चाहिँ कसले लेखिदियो त्यही कुरा लागू भइरहेछ। मान्छेलाई मान्छे नै भन्न छोडिसक्यो। त्यो पनि काठमाडौँमा, गाउँमा त कति भोगियो भोगियो, काठमाडौँमा आएर त नहोला नि भन्ने एउटा थियो। काठमाडौँमा पनि यो हुने हो भने हामीलाई चाहिँ काठमाडौँमा स्वतन्त्र र शान्तपूर्वक हामीलाई पढ्ने वातावरण हुनु पर्यो। मेरो इक्जाम आउँदैछ, म एकातिर छुट्टै मेरो करियर छ, हामी आफ्नो करियरको दौडानमा छौँ। दौडानमा भइरहँदा लड्न बाध्य चाहिँ नबनाइदिनुहोस् हामीलाई। हामी यहाँ झगडा गर्न आएको होइन, हामी पढ्न आएका हौँ। हाम्रो पनि केही सपनाहरू छ, थोरै होला तर केही गर्छौँ भनेर हामी काठमाडौँ छिरेका छौँ। एकातिर यहाँको महँगी खप्पी नसक्नुहुन्छ, हामीले पैसा तिरेर बस्ने हो, फोकटमा हामीलाई कसैले बसाउने होइन। त्यसैले हामीलाई सहज र सुलभ वातावरण यहाँ हुनु पर्यो। म जस्ता हजार धनाले काठमाडौँमा मर्न नपरोस्, म जस्ता हजार धनाले काठमाडौँमा रुँदै भौतारिँदै हिँड्न नपरोस्। यो हाम्रो आवाजलाई सकेसम्म हजुरहरू जो यहाँ सम्पूर्ण मिडियाकर्मी अग्रजहरू हुनुहुन्छ, हजुरहरू मार्फत सायद जानेछ, सबैले धेरै देखेको छु मैले यस्ता मिडियाहरूमा आइरहेको, तर माथिसम्म नपुगेको, तर बिचमा यसलाई सेलाउने वातावरण नहोस्। जसरी हुन्छ हामीलाई चाहिँ काठमाडौँमा सहज र सुलभ तरिकाले एउटा मानव भएर सम्पूर्ण सबैसँग घुलमिल भएर हामीसँग चाहिँ बस्न पाउने त्यो चाहिँ वातावरण क्रिएट हुनेछ, सरकारको ध्यान चाहिँ छिटै केन्द्रित हुनेछ भनेर मेरा भन्न चाहन्छु। र म यति भन्दै मैले जानी नजानी बोलेको हुन सक्छु भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, नमस्कार।
धन्यवाद धनाजी। उहाँले आफू यहाँ दुःख गर्न आएको र यो दुःख गर्ने ठाउँमा पनि हामीले जातीय छुवाछुतसँग सम्बन्धित रहेर अझ दुःख बेहोर्नु परेको कुरा उहाँले राख्नुभयो। हामी करियर बनाउन आएको मान्छेहरू सामाजिक, मानसिक तथा मनोवैज्ञानिक हिसाबमा पनि हामी पिछडिएका छौँ, यो समाजले हामीलाई पिछडिएको छ भन्ने कुरा उहाँले राखेर जानुभयो। यही सन्दर्भमा एकजना अर्को पीडित म।